असोज १ गतेबाट यी चार राशिहरूको समय केही बिग्रिँदै जानेवाला छन्। कुन कुन राशि हुन् भन्ने विषयमा म हजुरहरूलाई बताउने छु। प्यारा सज्जनवृन्द, असोज महिनाको १ गतेबाट यी चारवटा राशिहरू रहनुभएको छ जसलाई आफ्नो दैनिकीमा आफ्नो जीवनमा केही समस्याहरू उत्पन्न हुने देखिएको छ। आफूले गरेको कार्यमा केही समस्या उत्पन्न हुने, हरेक क्षेत्रबाट कता न कताबाट केही न केही समस्याहरू उत्पन्न हुने देखिएको छ। कुन कुन राशि हुन् भिडियोको अन्तिमसम्ममा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, सकेसम्म सेयर गर्नुहोला। कमेन्ट बक्समा हजुरको राशि कुन हो अवश्य कमेन्ट गर्नुहोला। साथै लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। सबैमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरू यदि हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा पुनः लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथीहरू, म हजुरहरूलाई यिनै विषयमा प्रस्तुत गर्न गइरहेको छु। हेर्नुहोस्, यी भनेका सम्भावित राशिहरूमध्ये उच्च श्रेणीमा परेका राशिहरू हुन् जसलाई असोज महिनादेखि 1 गतेदेखि यी चार राशिहरू केही घाटामा पर्नुहुनेछ। कुन क्षेत्रमा कस्तो प्रकारले घाटा भन्ने, के के हजुरहरूलाई घाटा हुन्छ त भन्ने विषयमा म हजुरहरूलाई भिडियोको अन्तिमसम्ममा बताउनेछु। जस्तो प्रकारको रहेको छ, पञ्चाङ्ग आदिमा निर्णय गरिएको छ, त्यस्तै प्रकारको म हजुरहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। स्किप गर्नुभयो भने हजुरको राशि छुट्न पनि सक्छ, त्यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पूर्व च्यानल अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। हामीले हालेको अन्य जानकारी भिडियोहरू पनि हजुरको मोबाइलमा तुरुन्त नै आइपुग्नेछ। त्यसैले गर्दा यो च्यानल सब्सक्राइब गरेर अरू जानकारीहरू थाहा पाउने, जुन हजुरको थाहा पाउने एउटा त्यो मौका गुम्न सक्छ नत्र। त्यसैले गर्दा आउनुहोस्, ढिला नगरिकन प्रारम्भ गर्नेछु। असोज महिनाको 1 गतेबाट केही घाटामा पर्ने राशिहरूमध्ये पहिलो राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशिहरूको लागि के छ त भन्दा माननाश भनेको छ। माननाश भनेको आफ्नो के त भने जुन व्यक्तित्व अथवा आफ्नो जुन एउटा पहिचान, आफ्नो जुन इज्जत थियो त्यसमा केही कमी हुने देखिएको छ। हजुरले बोलेका कसैले त्यति नरुचाइदिने अथवा हजुरको जुन बाणी जसले मान्छन्, हजुरका कुराहरू जो व्यक्तिले मान्छन् ती व्यक्तिहरूले केही नमानेको जस्तो, हजुरलाई मनमा केही अपमान भएको जस्तो हजुरलाई फिल हुनेछ। त्यसैले थोरै सावधान रहनुहोला। बोल्ने बेलामा अलिकति सावधानीपूर्ण भएर बोल्नुहोला। अनि अर्को राजभय पनि लेखिएको छ। राजभय भनेको कुनै पनि सरकार पक्षबाट, सरकारी पक्षबाट हजुरले केही घाटा अथवा केही डर भने हजुरले बेहोर्नु पर्ने हुन्छ। आफूले गरेको कार्यहरू होस् अथवा नगरेका कार्यहरूमा पनि हजुरलाई आरोप लाग्न सक्छ र हजुरले कुनै यो सरकार पक्ष सम्बन्धी जस प्रकारले पुलिस प्रशासनमा अन्य कुनै क्षेत्रमा पनि हजुरले कदम राख्नुपर्ने, झैझगडा, मुद्दा मामला आदि इत्यादि पनि हजुरले खप्नुपर्ने हुन सक्ने देखिएको छ। त्यसैले थोरै सावधान रहनुहोला हजुर पनि। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि केही घाटाको समय छ। धन क्षय, सम्पत्ति नाश हुने समय रहेको छ, धन नाश हुने समय रहेको छ। हजुरले केही पीडाको पनि समय रहेको छ, पीडा भोग्नुपर्ने हुन सक्छ। अनि त्यसै गरी भय, डर पनि रहेको छ। मनमा कुनै उत्पन्न सबै छ, धन क्षय, पीडा, भय आदि इत्यादि रहेको छ। कार्यहानि, कार्यहरूमा पनि केही घाटा बेहोर्नुपर्ने हुन सक्छ अथवा आफूले गरिरहने कार्य पनि त्यो पुरा नहुने, कार्य पनि केही अधुरो रहने आदि इत्यादि हुन सक्छ। त्यसैले त्यो पनि सावधान रहनुहोला। कतै हजुरले आफूले गरेको कार्य, आउनुपर्ने कार्यबाट सम्पत्ति अथवा उठ्नुपर्ने लगानी नउठ्ने, मनमा त्यसै पिर रहने, चिन्ता रहने आदि इत्यादि समस्याहरू हजुरले भोग्नुपर्ने हुन्छ। त्यसैले थोरै सावधान रहेर कार्यहरू गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै प्रकारको रहेको छ। जस प्रकारले हजुरले कान्ति क्षय, आफ्नो दिनचर्यामा आलस्यता, आफ्नो कार्यमा कमजोरी, आफ्नो मन मस्तिष्कमा जुन बसेको कुरा अथवा जुन हुनुपर्ने कुराहरूबाट हजुरले केही घाटा, आफूले गर्नुपर्ने गरिरहेको कार्यबाट पनि घाटा बेहोर्नुपर्ने, अथवा जुन एउटा सोचाइमा आफू यो गर्छु भन्ने हुन्छ त्यो सोचाइबाट पनि हजुरले कम लाभ लिनुहुन्छ। त्यसै गरी मनमा अनेक प्रकारका नराम्रा विचारहरू उत्पन्न हुन्छन्, मनमा कुबुद्धिहरू उत्पन्न हुन्छन्। थोरै सावधान रहनुहोला, भगवानको नाम स्मरण गर्दै गर्नुहोला। साथै धन नाशको पनि योग रहेको छ। केही मात्रामा धन क्षय हुने, नष्ट हुने हजुरले बेहोर्नु पर्ने हुन्छ। जुन एउटा लगानीमा गर्नुभएको हुन्छ, जुन यतिबाट चाहिँ म यस्तो काम गर्छु भनेर हजुरले सोच्नु भएको हुन्छ, त्योबाट पनि त्यो पुरा नहुन सक्ने देखिन्छ। कार्यहरू अपुरो नै रहनेछन्, दुःख पाउनुपर्ने हुन्छ। त्यसैले थोरै सावधान रहनुहोला। त्यसैगरी अर्को अनि अन्तिम राशि कुन हुन् भन्नु थाहा पाउनुभन्दा पूर्व हजुरले पनि आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। अन्तिम अनि विशेष राशि रहेको छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय त्यति उत्कृष्ट समय रहेको छैन। हजुरले पनि अर्थ क्षति यानि कि धनको क्षति गर्नुपर्ने हुन्छ। धन क्षतिको समय रहेको छ। कतै यात्रा गर्नुपर्ने समय रहेको छ। यात्रामा कुनै असहज रहनेछ, अप्ठ्यारो रहनेछ, पीर रहनेछ। त्यसैगरी आफूले कुनै पनि समस्याहरू स्वास्थ्यदेखि लिएर केही शारीरिक समस्याहरू, चिन्ताहरू बेहोर्नु पर्ने देखिएको छ। मानसिक रूपले चिन्ता परिरहने, आर्थिक रूपमा समस्या भइरहने, व्यावहारिक रूपमा समस्या हुने, तनाव उत्पन्न हुने देखिएको छ। धन हानिको समय रहेको छ। खर्च त्यसै त्यसै खर्च बढेर आउने समस्या देखिएको छ। त्यसैले थोरै सावधानीपूर्ण भएर भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि अनि राम्रै हुनेछ भन्ने जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधे। अवश्य पनि कमेन्ट गर्नुहोला सल्लाह सुझाव र प्रतिक्रिया भए। साथै अझैसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। आगामी भिडियोहरू पनि हेर्दै गर्नुहोला भन्दै जीवन सन्देश च्यानल हेर्दै गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।